विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमणले यतिखेर विश्वलाई नै आतंकित बनाइरहँदा नेपालमा पनि दिन प्रतिदिन जोखिम बढ्दै गइरहेको छ। कोरोना त्रासका बीचमा बिरामीले स्वास्थ्य सेवा सुविधा सजिलै लिन नपाइरहेको अवस्था हामी सबैले देखे सुनेका छौँ। यसैबीच जस्तोसुकै स्थितिमा पनि बिरामीले उपचार पाउनुपर्छ भन्ने उद्देश्यसहित उपचार सेवामा तत्पर रहेको विराट मेडिकल कलेज तथा शिक्षण अस्पतालले सुरक्षाका विभिन्न उपाय अपनाएर बिरामीलाई निरन्तर सेवा प्रदान गरिरहेको छ। जोखिमको अवस्थामा अस्पतालले प्रवेशद्वारदेखि नै उच्च सतर्कता अपनाएर अस्पतालमा आएका हरेक प्रकारका बिरामीहरूलाई सेवा प्रदान गरिरहेको छ। अस्पतालले बिल काउन्टर, फार्मेसी, ल्याबदेखि लिएर अस्पतालका हरेक स्थानमा सामाजिक दूरी राखेर नै सेवा दिँदै आइरहेको छ। अस्पताल हाताभित्र प्रवेश गर्ने बित्तिकै प्रत्येक बिरामी कुरुवालाई साबुन पानीले हात धुन लगाउने, प्रत्येकको शरीरको तापक्रम नाप्ने गरेको यसै अस्पतालमा कार्यरत एनएम मेनुका गुरागाईले बताइन्।
गेटबाट हात धुन पठाउँछौँ। हात धोएर आएपछि उहाँहरूको फिभर नाप्छौँ। फिभर नापेपछि हामीसँग यो कोरोनाको हिस्ट्री छ, यो कोरोनाको हिस्ट्री हामी सोध्छौँ। सुरुमा उहाँहरूको ट्राभल हिस्ट्री सोध्छौँ, उहाँहरूले ट्राभल हिस्ट्री सोध्छौँ, फलोअप उहाँहरूलाई रुगा खोकी मर्की केही लागेको छ पेसेन्टलाई लगेर त्यहाँ हाम्रो क्याम्प छ, त्यहाँ लगेर राख्छौँ। त्यहाँ राखेपछि इमर्जेन्सीमा जान्छौँ। इमर्जेन्सीमा गएर त्यहाँ डक्टरलाई बोलाएर उहाँहरूले हेर्नुहुन्छ।
एकातिर कोरोना भाइरस संक्रमणको त्रास त छँदैछ, सँगै लकडाउनको कारणले बिरामीले खुलेर उपचार गराउन पाएका छैनन्। तर पनि विराट मेडिकल कलेज तथा शिक्षण अस्पतालले आएका बिरामीलाई सुरक्षित सेवा दिएर कर्तव्य पूरा गरिरहेको छ। बिरामी भर्ना, सिकिस्त बिरामीहरूका लागि आइसियु र अस्पतालका ओपिडी सेवा बिना अवरोध निरन्तर चलिरहेको विराट मेडिकल कलेज तथा शिक्षण अस्पतालका डाक्टर पुरु कोइरालाले बताए।
विराट मेडिकल कलेज शिक्षण अस्पताल यस कोभिड-19 महामारीको समयमा बिरामीहरूको सबै किसिमको स्वास्थ्य समस्याको समाधानको लागि सम्पूर्ण सेवाहरू जस्तै बहिरङ्ग विभाग, बिरामी भर्ना, सिकिस्त बिरामीहरूको लागि आइसियु सेवा तथा सम्पूर्ण अनुसन्धानात्मक प्रक्रियाहरू कुनै किसिमको अवरोध नभइकन चलिरहेको छ।
अस्पतालले बिल काउन्टर, फार्मेसी, ल्याबदेखि लिएर अन्य स्थानमा सामाजिक दूरी राखेर नै उपचार सेवा दिँदै आइरहेको छ भने अस्पतालको सरसफाई व्यवस्थापनमा पनि धेरै ध्यान दिएको सीता ओझाले बताइन्।
हामीले अहिले धेरै ध्यान दिएको छ सरसफाइमा। माथि हामीहरू दिनमा 5 चोटि, 6 चोटि, 7 चोटि हामी जति आवश्यक अनुसारले त्यसरी सफा गर्छौँ। माथि भाइरस पानीले सफा गर्छौँ, तल हाम्रो फिनेल पानी, भाइरस पानी सबै थोक लगाएर राम्ररी सफा गर्छौँ। धेरै ध्यान दिएका छौँ। हामीहरू आधी आधी घन्टामा सफा गर्छौँ।
भनेपछि
तिन सिफ्ट हुन्छ हाम्रो।
हजुर।
मर्निङले 3 चोटि, 4 चोटि पुस्छ, इभिनिङले पुस्छ 2 चोटि, 3 चोटि, त्यसपछि नाइट आउँछ, नाइटले पुस्छ, अनि त्यसै गरी सफा हुन्छ।
अस्पतालमा उपचार सेवाका लागि आउने बिरामी कुरुवाहरूका लागि सहज वातावरण बनाइदिन सुरक्षा गार्डले पनि उत्तिकै भूमिका निर्वाह गरिरहेका हुन्छन्। अस्पतालमा आउने कतिपय बिरामीहरू बिरामी कुरुवाहरूलाई अझै पनि मास्क लगाउनुस् भनिरहनु पर्ने अवस्था रहेको र स्वास्थ्य क्षेत्रमा सतर्कता अपनाउनु पर्छ भन्ने कुरा बारम्बार बताइरहनु पर्ने अस्पतालका सेक्युरिटी इन्चार्ज रवि जोशीले बताए।
बिरामी कुरुवा प्लस बिरामी लिएर आउनुहुन्छ जति एम्बुलेन्स साथीहरू, उहाँलाई भन्छु भित्र छिर्दाखेरि हात धुनुपर्छ हजुरहरूले र भित्र जाँदाखेरि हजुरले यो 60 वर्ष माथिको वृद्धहरू र 6 वर्ष मुनिका बच्चाहरू चाहिँ लानु पाउँदैन भनेर हामीले उहाँहरूलाई जति रिक्वेस्ट गर्दा पनि उहाँहरूले भन्नुहुन्छ किन हामी बिरामी भएर आएको हो, लान मिल्छ, तपाईँ ठिक छ बिरामी छ बच्चा लिएर जानु, आमा लिएर जानु भन्दाखेरि उहाँहरूले चाहिँ होइन हामी श्रीमान श्रीमती आएको छौँ, बच्चा लान्छौँ हुन्छ, 4-5 जना ग्रुप पनि आउनुहुन्छ उहाँहरू। तर के भने हामीले भनेको रिक्वेस्ट जस्तो मेरो भाइहरू गेटमा बस्छ, गेटमा पनि उहाँहरूलाई सम्झाउनु मान्नुहुन्न, हामी अब यहाँ पनि कन्ट्रोल गर्नु खोज्छौँ, त्यो गर्दा पनि उहाँहरूले मान्नु खोज्नु हुँदैन। अनि जो उहाँहरूलाई त्यहाँबाट त्यो पनि भयो मास्क लगाउनुहोस् न भन्दा गेटबाट मास्क लगाउनु खोज्नुहुन्न उहाँहरूले, भन्दाको भनेको बस्छ। कति एउटा व्यक्तिलाई 3 जना 4 जना हामीले 3-4 चोटि उहाँहरूलाई गइरहनु पर्ने हुन्छ, उहाँहरूले मास्क लगाउनु मान्नुहुन्न। कति टाढाबाट नै आएको हुन्छ, उहाँहरूलाई हामीले अब रिक्वेस्ट पनि गर्दाखेरि मान्नुहुन्न, टाढाबाट आउनुभएको छ ठिक छ बस्दै गर्नु, बिरामीको सुकास कस्तो हुन्छ त्यो हेरेर मात्रै तपाईँहरूलाई हामी भित्र छिराउँछौँ भनेर उहाँ जसले आउनु खोज्दा पनि जो कन्ट्रोल गर्दा उहाँहरू मान्नुहुन्न। त्यसलाई चाहिँ अब हामीले जे उहाँहरूलाई यहाँबाट अलिकति कम गाउँदै हामीले पानी बोतल राखेको छौँ।
अस्पतालमा सम्पूर्ण सेवा सुविधा सञ्चालनमा रहेकाले बिरामीको चाप बढेको छ। उक्त भिडभाड नियन्त्रणका लागि एक बिरामीका लागि एक कुरुवा, त्यो पनि 16 वर्ष माथि उमेरका र 60 वर्ष कम उमेरकालाई मात्र अस्पतालमा रहनुपर्ने व्यवस्था रहेको अस्पतालकी म्याट्रोन आइस्मा शाक्यले बताइन्।
हामीले सेवा सुविधा त बन्द गर्न सक्दैनौँ, हामीले सबै सेवा सुविधा सुचारू नै गरेको छौँ। तर हामीले बिरामीको कुराहरूलाई रोक्नको लागि चाहिँ हामीले चाहिँ एउटा बिरामीसँग एउटा कुरा मात्रै राख्छौँ, त्यो पनि सबैमा हामी राख्दैनौँ। जस्तो सुत्केरी अवस्थामा भएको बिरामीहरूको लागि चाहिँ एउटा सुत्केरी बिरामीसँग एकजना राख्छौँ, अरू सबै हामी नर्सेसहरूले नै पूर्ण सेवा रूपमा दिएर सबै भिजिटरहरूलाई चाहिँ हामी यसरी यहाँ तल बसाउँछौँ र उहाँहरूलाई कुनै बेलामा खाना दिनु पर्यो या कुनै दबाईहरू ल्याउनु पर्यो भने चाहिँ हाम्रो गार्ड दाइहरूले उहाँहरूलाई बोलाउनुहुन्छ र बोलाइसके पछाडि चाहिँ उहाँहरूले त्यो सामान चाहिँ उपलब्ध गराइदिनुहुन्छ। तर हामीले हस्पिटलभित्रको परिसरमा चाहिँ कुनै पनि भिजिटरहरूलाई चाहिँ कुनै पनि बिरामीको कुराहरूलाई चाहिँ आउनु दिएको छैनौँ। उहाँहरूलाई सुरुमै हामीले काउन्सिलिङ गरेको हुन्छ एडमिसन टाइममै कि तपाईँहरूलाई चाहिँ हामीले अहिले यो यस्तो अवस्था भएको भएर चाहिँ तपाईँहरूले बिरामीको कुरासँग तपाईँहरूको बिरामी कुरा चाहिँ त्यहाँ बस्न पाउनुहुन्न, तपाईँलाई चाहिएको बेलामा हामी बोलाउँछौँ, कृपया चाहिँ तलै बस्दिनु होला भनेर चाहिँ हामीले बिरामीलाई सकेसम्म भिडलाई चाहिँ कम गर्ने हामीले कोसिस गरिरहेको छौँ अहिले।
कोरोना भाइरस संक्रमणको महामारीसँगै बजारमा निजी अस्पतालले बिरामीलाई उपचार सेवा दिनुभन्दा फर्काइरहेको भन्ने हल्ला आइरहेको अवस्थामा विराट मेडिकल कलेज तथा शिक्षण अस्पतालले अस्पताल प्रवेश गर्ने बित्तिकै पहिलो चरणको स्क्रिनिङ पोस्टमा प्राथमिक तहको स्क्रिनिङ गर्ने गरेको अस्पतालका ल्याब एन्ड डायग्नोस्टिक विभागका प्रमुख प्रमेश राज देवकोटाले जानकारी दिए।
हामीले अस्पताल प्रवेश गर्ने बित्तिकै पहिलो चरणको स्क्रिनिङ पोस्ट राखेको छौँ। गेटबाट भित्र पस्ने बित्तिकै त्यो स्क्रिनिङ गर्ने पोस्टमा चाहिँ भित्र प्रवेश गर्नुहुने बिरामी होस् या उहाँहरूसँग आउनुभएको कुरुवा वा आफन्त सबैजनालाई प्राथमिक तहको स्क्रिनिङ गर्छौँ, जसमा हामी थर्मोगनले टेम्परेचर मेजर गर्छौँ। त्यसपछि चाहिँ त्यहाँबाट बिरामीहरूमा यदि ज्वरो छ भने उहाँहरूलाई हामी छुट्टै पोस्ट छ हाम्रो त्यहाँ, निलो हाम्रो नेपाल आर्मीले प्रोभाइड गरिदिनु भएको दुईवटा हाम्रो टेन्ट छ, त्यो टेन्टमा लगेर उहाँहरूलाई पिपिई किटसहित आउनुहुने कन्सल्टेन्ट डक्टरलाई त्यहाँ बोलाएर उहाँहरूको फर्दर इक्जामिनेसन गरिन्छ। र ज्वरो नआएको बिरामीको हकमा उहाँहरूलाई सिधै ओपिडीमा जानको लागि हामी अलाउ गर्छौँ।
अस्पतालमा आउने बिरामी र बिरामीसँग आउने आफन्तमा कतिपय अवस्थामा जनचेतनामा कमी रहेको अस्पतालकी पेसेन्ट काउन्सिलर लिना थापाले बताइन्।
हरेक क्षेत्रले मास्क लगाएर हिँड्न पर्छ, हातमा सेनिटाइजर युज गर्नपर्छ, साबुन पानीले हात धुनपर्छ भनेर जनचेतनाका कुराहरू गरिराख्दाखेरि हामीले अझै पनि भित्रभित्र गाउँ गाउँमा चाहिँ यो जनचेतना दिन सकेका छैनौँ जस्तो लाग्छ उहाँहरूलाई हेर्दाखेरि चाहिँ। कस्तो भने हामी कहाँ आउने भनेको विशेष गरी ग्रामीण भेगकोबाट आउनुहुन्छ होइन, त्यो ठाउँबाट आउने उहाँहरूले कस्तो गर्नुहुन्छ भने मास्क लाउनु भएको हुन्छ, नाक छोप्नु भएको हुँदैन, अनि कसैले मास्कै लाउनु भएको हुँदैन। अनि हामी भन्छौँ मास्क लाउनुहोस् न दिदी, मास्क लाउनुहोस् न आमा भन्छौँ। के भन्नुहुन्छ भनेदेखि बल्ल बल्ल त यहाँ आइपुग्यो, त्यो मास्क किन्न कहाँ जाने थाहा छैन, पाउँदैन, पैसा छैन, यो कुराहरू पनि गर्नुहुन्छ कतिजनाले। धेरैवटा कुराहरूमा हामीले फिल्टर गरेका छौँ, जस्तो हात धुने कुराहरू, हात धुनुहोस्, तपाईँहरू नसक्ने हुनुहुन्छ भने मात्रै भित्र लिएर जानु, सक्ने हुनुहुन्छ भने कृपया बाहिर बसिदिनुहोस्, तपाईँहरूको आवश्यकता परेको खण्डमा हामी आफै बोलाउँछौँ भनेर हरेक ठाउँ ठाउँमा हामीले काउन्सिलिङ गरिरहँदा पनि जनचेतनाको कमी चाहिँ एकदमै न्यून छ, एकदमै कम मात्रामा छ।
कोरोना रोगका साथै आफू कसरी सुरक्षित रहने, के के कुरामा ध्यान दिने लगायतका विषयमा रहेर दिनमा 1 घण्टा परामर्श दिने गरेकाले अस्पतालमा आएका बिरामी तथा आफन्तले धेरै कुरा सिकेर गएको र सो जानकारी उपलब्धिमूलक भएको उनको भनाइ छ।